विवेक खनाल शेयर बजारका जेन्जी लगानीकर्ता। विक्रमसम्म 2056 सालमा पाल्पाको रामपुरमा जन्मिएका खनाल शेयर बजारमा 16 वर्षकै उमेरमा सेकेण्डरी मार्केटबाटै बजारमा प्रवेश गरे। इन्भाइरोमेन्टल साइन्सका विद्यार्थी खनाल शेयर बजारलाई सिजन अनुसार ट्रेड र इन्भेस्ट गर्न माहिर छन्। 21वटा इन्डीकेटर प्रयोग गरेर ट्रेडिङको स्टक छान्ने खनाल कुल पोर्टफोलियोको 80% भने लङ टर्म इन्भेस्ट गर्न रुचाउँछन्। उनी शेयर बजारका सफल जेन्जी लगानीकर्ता खनालसँग हामीले उनको लगानी गर्ने तरिका बुझेका छौँ। शेयर बजार बुझ्न, चार्ट हेर्न र स्मार्ट ट्रेडिङ निर्णय लिन अब अझै सजिलो। चार्ट विश्लेषणदेखि ट्रेडिङ निर्णयसम्म अब सबै मोबाइलमै। ट्रेडरका लागि उपयोगी सुविधा अब एउटै एपमा। आजै प्ले स्टोरबाट डाउनलोड गर्नुहोस्। स्वागत छ सर, सन्चै हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छ।
बजारले त दिक्क पारेको त छैन होला।
ठिकै छ। सधैँ अब बढ्दो बजार मात्र भन्दा पनि घट्दो बजारमा पनि रमाउनु सिक्नुपर्छ भन्ने पाठ सिकाइरहेको छ जे होस्। हजुर
अहिले सबैले भनिरहेछन् बटम लाग्न लागेको हो कि के हो भन्ने कल्पना गरिरहेछन्। तपाईँहरूको नजरमा चाहिँ, तपाईँहरूको ट्रेडरहरूको नजरमा, तपाईँहरू युवा लगानीकर्ताहरूको, जेन्जी लगानीकर्ताहरूको हिसाबमा चाहिँ कस्तो छ बजार?
हजुर, बजार बटम लागिसक्यो भनेर ठ्याक्कै एक्ज्याक्ट प्रेडिक्ट गर्नुभन्दा पनि कस्तो सिचुएसनमा चाहिँ हामीले ट्रेड लिने भन्नेमा बढी फोकस हुँदाखेरि चाहिँ राम्रो लाग्छ जस्तो लाग्छ मलाई। किनकि बटम त लाग्ने काम लाग्दै गर्छ, किनकि नेप्से इन्डेक्सै उठाउने त होइन। आफ्नो स्टक चाहिँ नि चुज गर्ने, अब त्यो चुज गरेको स्टक चाहिँ नि बटम फेजमा आइसकेको छ होला, समग्रमा चाहिँ रिस्क रिवार्ड रेसियो चाहिँ अब मेरो फेभरेबलमा हुन थाल्यो भन्ने सिचुएसन चाहिँ आएको हो कि जस्तो लाग्छ। किनकि म अलिअलि थोरै थोरै कम्प्लिटली चार्टमा भन्दा पनि अब इलियट वेभको चाहिँ नि साइकोलोजीमा विश्वास गर्ने भएको हुनाले जुन बटम आउट हुने सिनारियो हुन्छ त्यसमा एक्सट्रिम पेसिमिजम आउने, अनि त्यसपछि गएर तपाईँहरूको चाहिँ नि अब मैले लिन लागेको स्क्रिप्टमा पनि ममै आफू सेल्फ डाउट चाहिँ नि अब अझै झर्छ कि भन्ने चाहिँ नि हुने, त्यो फियर चाहिँ नि ममा पनि छ र समग्र मार्केट न्युजहरूको हेडलाइनमा पनि देखिरहेको हुनाले कतै बटम आउट हुने फेजमा पो छ कि अथवा चाहिँ एउटा सामान्य केही न्युजले चाहिँ तल ड्र्याग डाउन गर्ने, अहिलेको बटमलाई स्लाइटली मोडिफाई गरेर मार्केट बाउन्स हुन्छ कि भन्ने एउटा बेनिफिट अफ डाउट चाहिँ नि लिन सकिन्छ जस्तो लाग्छ अहिलेको कन्डिसनमा।
बजारतर्फ म अहिले फर्किने नै छु तपाईँको ट्रेड गर्ने शैली हेर्नलाई। खास वास्तवमा कति वर्ष भयो तपाईँ शेयर बजारमा? जम्मा 26 वर्षको हुनु हुँदैछ। अघि अफ the record कुराकानी गर्दा धेरै अनुभव बटुलिसकेको मैले महसुस गरेँ हजुरसँग। कति वर्ष भयो सरको बजारमा?
अनुभव बटुलेको भन्दा नि सिक्ने क्रम जारी छ। लगभग 2016मा जुन एसएलसी पछि काठमाडौँ आइयो, त्यसपछि हाम्रो म +2 पढ्दै गर्दाखेरि 11मा हुँदाखेरि प्री बोर्डको र हाम्रो चाहिँ प्री बोर्डभन्दा अगाडि र कोर्स सकेपछिको ग्याप थियो। त्यति बेला चाहिँ नि अब संयोगवश ब्रोकर अफिस चाहिँ नि जाने मौका मिल्यो, जुन चाहिँ नि अब म पहिल्यैदेखि फाइनेन्सियल मार्केटमा फिल्महरूमा यताउति देखिरहेको र मैले लाइब्रेरी बस्दाखेरि चाहिँ नि पत्रिकामा पछाडिपट्टि चाहिँ नि मार्केटको चाहिँ नि स्टकहरूको प्राइस आउने गर्थ्यो कि अन्नपूर्ण पोस्ट हामीले एउटा दुईवटा मात्रै हेरिन्थ्यो, राशिफल हेरिन्थ्यो, अर्को त्यो यसो ध्यान मात्र जान्थ्यो किनकि सँगसँगै पेजमा थियो। त्यो सधैँ चाहिँ नि त्यही फलो गरिरहेको हुनाले अब संयोगवश मैले पहिलोपटक चाहिँ नि कुनै फ्लोरमा अब चाहिँ नि हरियो राता प्राइस एक्सनहरू चाहिँ नि देख्ने मौका पाएँ। यो चाहिँ नि 2016 ज्यान महिनाको पहिलो हप्ता थियो। त्यतिखेरबाट चाहिँ नि मैले अब त्यसपछि मैले लगानी गर्ने कोसिस के रहेछ भनेर बुझ्न खोजेँ र दुर्भाग्यवश म माइनर थिएँ त्यतिखेर चाहिँ 18 वर्ष पुगेको थिएन, ब्याङ्क एकाउन्ट पनि थिएन र त्यो हुनाले चाहिँ नि दिदीको एकाउन्टबाट चाहिँ नि मैले ट्रेड गर्ने अवसर त्यतिखेर चाहिँ नि एउटा होइन गर्नुपर्छ पहिल्यैदेखि सोचेको मैले, अब चाहिँ नि देखेँ अब लाग्नुपर्छ है भन्ने, किनकि अब म एउटा बिगिनर्स लक पनि हुनसक्छ। मार्केट त्यतिखेर 2800 1800 जाने जर्नीमा चाहिँ नि थियो त्यतिखेर, पछि अहिले हेर्दाखेरि आफूले गर्दाखेरि त्यो हुँदाखेरि चाहिँ त्यतिखेरबाट चाहिँ लाग्यो।
कति लिएर छिर्नु भएको थियो सुरुमा? सेकेण्डरी मार्केट डाइरेक्ट प्रवेश गर्नुभयो है तपाईँ?
त्यतिखेर म लगभग एसएलसी पछि जुन आमाले चाहिँ हाम्रो पहिला दसैँदेखिको लिएर यो जनै पूर्णिमा यताउति हुने बेलामा चाहिँ पैसा सँगालिदिनु हुन्थ्यो कि खासमा, त्यही पैसा प्लस मेरो एउटा स्कलरसिपको पैसा थियो, त्यो लगभग 65,600 चान्चुन हाराहारी थियो। त्यो चाहिँ मैले दिदीको एकाउन्टमा डिपोजिट गरेर चेक लिएर चाहिँ नि ब्रोकरमा स्टक किन्नको लागि भनेर चाहिँ नि गएको थिएँ। र मलाई अहिले पनि याद छ त्यतिखेर ब्रोकर अफिसमा पहिलोपटक गएपछि अलि धेरै नै जानी गरेको थिएँ। बिस्तारै त्यतिखेर चाहिँ अब अरू दिग्गज लगानीकर्ताहरू आउनुहुन्थ्यो होइन, उहाँहरूको कुरा सुन्थेँ। हाम्रो अब म सम्झिनु नै पर्छ अनलाइन सेक्युरिटिजको हाम्रो त्यतिखेर चेयरम्यान स्वर्गीय अनन्त सर, उहाँलाई धेरै कुरा उहाँहरूले स्टक रिकमेन्ड कहिल्यै गर्नु भएन, तर उहाँहरूले प्रेरणादायक कुराहरू चाहिँ म अहिले पनि सम्झिन्छु कि उहाँ हुनुभयो, हाम्रो पुरु दाई विजय सर, अहिले पनि एकदम आभारी छु। उहाँहरूको कुरा सुने अनि अरू लगानीकर्ताहरू पनि भेट हुने मौका मिल्थ्यो। त्यसपछि मैले 577मा 50 किता PICL भन्ने प्रुडेन्सियल इन्सुरेन्स, अहिले त मर्ज भयो, त्यो चाहिँ नि किनेको थिएँ खासमा। अनि त्यसपछि पैसा त मेरो सिग्निफिकेन्ट एमाउन्ट 28-29 हजार, त्यतिखेर 16 वर्ष केटोको 28-29 हजार चाहिँ लगानी भयो होइन। अनि त्यसपछि मार्केट घट्यो फेरि अलिकति, अनि मलाई चाहिँ थोरै डर लाग्यो। अनि त्यसपछि मैले अलिकति अध्ययन गर्न थालेँ, यता प्रिबोर्ड आउँदैछ फेरि, अनि अध्ययन गर्ने क्रममा होइन एभरेज गर्ने स्टक राम्रो छ भन्ने चाहिँ नि सिचुएसन त्यतिखेर पुगेँ। पछि त त्यतिखेर त मैले ओहो जाने जस्तो लाग्थ्यो, अहिले चाहिँ मैले केही जाने रहन्छु जस्तो चाहिँ नि हुन्छ होइन। अनि त्यतिखेर अब मैले 30 किता फेरि चाहिँ एभरेज आउट गर्नुपर्छ भनेर एभरेजिङ पनि फेरि 572मा 77को 72मा, अहिले त मूर्ख जस्तो लाग्छ, त्यतिखेर एभरेजिङ पनि गरियो, प्रिबोर्डहरू भयो, बोर्ड पनि भयो। पछि मैले धेरै पछि मार्केट हेर्दाखेरि लगभग अनि 50 किता पछि मैले 950-60 त्यही रेन्ज चान्चुनतिर, किनकि मैले जुन इनिसियल इन्भेस्ट गरेको थिएँ 80 कितालाई त्यो चाहिँ नि निकालेँ र बाँकी रहेको 30 कितालाई चाहिँ मार्केटमा फेरि छोडिदिएँ र त्यो पनि फेरि 1100मा चाहिँ नि अब रिटर्न गरेर। अनि किनकि धेरैले अब पहिलो स्यालेरीको अनुभव सुनाउनुहुन्छ, मेरो पहिलो अनुभव चाहिँ नि जुन ब्रोकरबाट दिदीको नाममा काटिएको चेक थियो लगभग हजुर लगभग हजुर समग्रमा चाहिँ नि मैले
डबलै कमाउनु भयो है तपाईँले, पहिलो स्टकबाटै डबल कमाउनु भयो।
हजुर त्यतिखेर म बिगनर्स लकै भन्नुपर्छ। म चाहिँ नि जुन मार्केटले 1881 हान्ने अहिले बल्ल हेर्छु, त्यतिखेर मार्केटले यति हाने उति हान्ने भन्ने त हुने कुरो भएन होइन। आफ्नो स्टक के छ त्यही मात्र हेर्थेँ। त्यही भएर अहिले पनि जुन स्टकमा छ इन्डेक्समा भन्दा पनि स्टकमै फोकस हुन्छु म अहिले। अनि त्यतिखेर अब ठ्याक्क लगभग समग्रमा 90% जतिको रिटर्न चाहिँ नि गरियो।
अहिले त राम्रै पोर्टफोलियो बनाइसक्नु भयो होला यो 10 वर्षको अन्तरालमा।
अहिले पोर्टफोलियो भन्दा पनि त्यतिखेरबाट सानो इन्भेस्टमेन्टबाट सुरु गरेको बिस्तारै अरू सेक्टरमा पनि भइयो। अनि त्यसपछि अब त्यसलाई डाइभर्सिफाई गर्दै अब बिस्तारै जान्दै बुझ्दै पोर्टफोलियो मात्र भन्दा पनि अनुभव र स्किल सेट चाहिँ ग्यादर गरेँ जस्तो लाग्छ, जुन चाहिँ अझै माथि जानलाई चाहिँ हेल्प गर्ला भन्ने चाहिँ गर्छु मैले।
शेयर बजार कस्तो लाग्छ तपाईँलाई समग्रमा यो 10 वर्षको अनुभवले? तपाईँलाई यो चाहिँ एकदमै रिटर्न दिने, कमाइ खाने भाँडो अथवा भन्छन् नि मान्छेले शेयर बजार चाहिँ म पहिलो प्राथमिकता राख्छु भन्छन् कसैले, कसैले शेयर बजारलाई चाहिँ म सेकेन्ड प्रायोरिटी राखेर आफ्नो काम निरन्तर गर्दै जान्छु अथवा बिजनेस गर्छु भन्छन्। समग्र शेयर बजारलाई चाहिँ तपाईँले नेपालको परिस्थितिलाई हेरेर कहिले उतार चढाव हुन्छ, कहिले घट्छ, कहिले बढ्छ, यो स्थिति छ। जति जान्दै गयो त्यति मान्छेले धेरै जान्ने भएर धेरै गुमाउने प्रवृत्ति पनि हुन्छ। तपाईँले सुरुमा नजान्दा बरु त्यसै कमाउनु भएको थियो होइन पहिलो स्टकबाट, तर पछिल्लो कतिपय स्टकमा स्टपलस गर्नु पर्यो होला होइन। समग्रमा हेर्दा चाहिँ बजारलाई तपाईँको हेर्ने दृष्टिकोण कस्तो छ?
समग्रमा क्यापिटल मार्केटलाई हेर्दाखेरि चाहिँ एउटा इकोनोमीको ओभरअल रिफ्लेक्सन जस्तो लाग्छ मलाई चाहिँ होइन। किनकि मार्केटमा चाहिँ नि अब price already adjusted discounted price भन्ने चलन छ नि, मार्केट नो एभ्रिथिङ भन्ने चाहिँ नि एउटा म सिद्धान्तलाई मान्छु, एकदम मान्छु कि। किनकि हामीले उदाहरणै दिनुपर्छ भने नेप्से टप लाग्यो, त्यसपछि चाहिँ नि अब सिचुएसन के हुन्छ भन्दाखेरि अप्टिमिजममा रहँदाखेरि नै टप लगाइरहेको हुन्छ कि, त्यसपछि फलोड बाई के हुन्छ भन्दाखेरि देशको ओभरअल इकोनोमी चाहिँ राम्रो हुन्छ। अनि त्यसपछि नेप्से अहिले चाहिँ नि यताउति लिङ्गरिङ गरिरहेको छ, त्यो भन्नुको मतलब चाहिँ नि अब चाहिँ नि देशमा केही अनस्टेबिलिटी छ अथवा चाहिँ नि सिचुएसन त्यति राम्रो छैन भन्ने चाहिँ नि बुझ्न सकिन्छ। ओभरअल म चाहिँ नि क्यापिटल मार्केटलाई इकोनोमीको रिफ्लेक्सनको रूपमा भन्छु। यसलाई नेपाल मात्र भन्दा पनि जस्तै ओभरअल ग्लोबल मार्केट हेर्छौँ भने जापानिज मार्केटको कुरो गर्छौँ भने चाहिँ नि हामीले तपाईँ जन्मिन म जन्मिनुभन्दा अगाडि टप लगाइसकेको थिएँ है निकाइले। अनि त्यसपछि त्यो टप ब्रेक गर्न अल टाइम हाई ब्रेक गर्न चाहिँ नि अस्ति 24 फेब्रुअरीसम्ममा कुर्नु पऱ्यो कि, किनकि भनेको हाम्रो एउटा जेनेरेसनको त ओभरअल इन्भेस्ट गरेको थियो नि, त्यो सबै इरोड गरेर लग्यो नि त। जस्तै चाइनिज मार्केट हेर्छौँ भने 21मा टप लागेको छ, किन त्यसले के रिफ्लेक्ट गर्छ? अनि इन्डियाको हेर्छौँ भने निफ्टी 50 अहिले पनि एभर अल टाइम हाई जस्तै कन्डिसनमा चाहिँ चलिरहेछ होइन, बुलको बुल छ।
बुलको बुल छ विगत लामो समयदेखि।
सो यो किन भनेको भन्दाखेरि जस्तै चाइनिज 21 हेर्छौँ भने चाइनिज इकोनोमी पिकमा चाहिँ नि हाम्रो ठ्याक्क कोभिड पछाडि र अहिलेसम्म पनि चाइनिज चाहिँ दबदबा छ नि त मार्केटमा। तर जापानको कम्पेयर गर्छौँ भने हामीले जापानिज प्रोडक्टहरू 2010 पछि चाहिँ नि जापानिज प्रोडक्ट एकदम रियरली तपाईँको टोयोटा कारलाई पनि अरूले ओभरकम गर्यो होइन, तपाईँको प्यानासोनिक भयो, यो उनीहरू चाहिँ नि अब त्यसलाई चाहिँ नि त्यसको दबदबा छैन नि त मार्केटमा। त्यस्तै गरी तर इन्डियाको हेर्छौँ भने इन्डियालाई मेन त IT भयो, फार्मा सबै सेक्टरबाट बुमिङ छ नि त इन्डियन इकोनोमी। त्यो भनेको अझै पनि एभर ग्रिन एभर बढ्दो छ भन्नुको मतलब इकोनोमी राम्रो हुँदैछ। त्यस्तै गरी नेपालको पनि बिस्तारै अब स्टेबिलिटी आउला, त्यसपछि पहिलो रिफ्लेक्सन चाहिँ नि सेयर मार्केटमा देखिन्छ। र मैले के चाहिँ नि कन्फिडेन्ट छु भन्दाखेरि सेयर मार्केट हाम्रो अल टाइम हाईलाई ब्रेक गर्छ भने our economy is going to boom, यो चाहिँ नि भन्नु सकिन्छ।
तर कति चाहिँ नि जान्छ, अल टाइम हाई गर्दै जान्छ भने इकोनोमी राम्रो हुँदै जान्छ भनेर हामीले त्यही हिसाबले चाहिँ नि अब अगाडि बढ्न सकियो। त्यो चाहिँ ओभरअल इकोनोमीको चाहिँ रिफ्लेक्सन जस्तो लाग्छ मलाई।
खास वास्तवमा अहिलेको परिस्थिति जस्तो बजारमा के गर्ने लगानीकर्ताले? अहिले तपाईँले के गरिरहनु भएको छ? अहिले तपाईँले इन्भेस्ट गरेर बसिरहनु भएको छ कि अथवा पैसा निकालेर क्यासमा बसिरहनु भएको छ कि अथवा के गरिरहनु भएको छ? तपाईँ के गरी चाहिँ कारोबार गरिरहनु भएको छ? अलिकति जानकारी दिनुहोस् न।
अहिलेको मार्केट लगभग हाम्रो नयाँ सरकार आएदेखि घटिरहेको छ होइन, आउने भन्दा अब जस्तै यसमा चाहिँ नि सेन्टिमेन्ट, मैले मार्केटलाई पनि मार्केट भनेको एउटा देखिने रिफ्लेक्सन चाहिँ नि अब इकोनोमिक रिफ्लेक्सन सेयर मार्केट हो, त्यस्तै मार्केटको एउटा देखिने भिजुअलाइज फर्म त चार्ट एक्सन हुन्छ, प्राइस एक्सन हुने भयो होइन।
आउने भन्दा सर्र गएको थियो।
त्यस्तै ब्याकमा चाहिँ नि साइकोलोजी जुन लगानीकर्तामा हुने अथवा क्राउडमा हुने जुन फियर, ग्रिड अनि एउटा होप हुन्छ होइन, त्यसमा चाहिँ नि धेरै उ गर्छु। जस्तै नयाँ सरकार आउने क्रममा के थियो भन्दाखेरि अब एउटा डाउट थियो नि त मान्छेलाई, डाउट हुँदै गर्दाखेरि चाहिँ नि अब कतै सरकार इलेक्सनै हुँदैन कि के हुँदैन कि, त्यो हुँदाखेरि चाहिँ मार्केट सट्ट बटम लागेको थियो, किनकि पेसिमिजममा चाहिँ बटम लाग्छ नि त। अनि त्यस्तै गरी अब दुई तिहाई आयो भनेपछि मार्केट एकदम बुममा कन्डिसनमा आउँछ भन्दाखेरि नै मार्केट बढिसकेको थियो र अब सरकारहरू बनेपछि त मार्केट ड्याङ्ग घट्यो होइन। यसले यो सानो सानो मुभमेन्टले के चाहिँ नि इम्प्लिफाई गर्छ भन्दाखेरि तपाईँको मार्केट चाहिँ नि पेसिमिजममा चाहिँ नि बटम लाग्छ, अनि त्यसपछि माथि एकदम अप्टिमिजम छ, अब दुई तिहाईको सरकार आउँछ भनेको सबैमा कन्फिडेन्स आयो नि त। जुन स्मार्ट मनीको त प्याटर्न र ग्रिड अब हाम्रो क्राउडको प्याटर्न धेरै फरक हुन्छ। क्राउडमा त अब के छ, दुई तिहाईको सरकार आयो अब सबै राम्रो हुन्छ, इकोनोमी राम्रो हुन्छ, मार्केट बढ्छ, 3200 कट्छ भन्ने नाराहरू धेरै सुनिन्थ्यो नि त। त्यो भनेको अप्टिमिजम, एक्सट्रिम अप्टिमिजम थियो, त्यसबाट चाहिँ मार्केट एब्रप्टली झर्न थाल्यो। तर अहिलेको कन्डिसन हामीले हेर्छौँ भने मार्केटमा मिक्स इमोसन छ, पेसिमिजम भनेर ठ्याक्कै पेसिमिजम छैन, एउटा कर्नर अफ माइन्डमा चाहिँ नि अब दुई तिहाईको सरकार हो, राम्रै गर्छ, इकोनोमी राम्रै हुन्छ भन्ने एक जमात छ भने अझै पनि त्यो अप्टिमिजम चाहिँ नि भइरहेको हुनाले मार्केट कम्प्लिटली लङ टर्ममा चाहिँ नि जाने भन्दा पनि तर चाहिँ नि सर्टेन टाइम चाहिँ नि खेलेर अथवा यहाँबाट चाहिँ नि बढ्छ कि भन्ने भएको हुनाले मैले लगभग पोर्टफोलियो त अब लोनको स्टक चाहिँ नि अब चलाइया छैन, सर्टेन क्यासमा भनेर चाहिँ नि अब फ्लेक्सिबल कन्डिसन अब मार्केट लगभग हुने भएको हुनाले अब अलिकति चाहिँ नि पोजिसन
ट्रेड गर्न राखेका स्टकहरू चाहिँ बेचेर बस्नुभयो।
ट्रेड गर्न राखेको स्टकहरू चाहिँ नि बेचियो, कति स्टप लस पनि गरियो, कति चाहिँ नि त्यतिखेर अब चाहिँ नि पोजिटिभिटी भयो, धेरै जाँदैन यहाँबाट भन्ने भएपछि चाहिँ बेचेर बसेको कन्डिसन छ। इन्भेस्टिङ स्टक जुन प्लेजमा भएको स्टकहरू चाहिँ नि छोइएको छैन।
योभन्दा अगाडिको जस्तै बजार 3200 हाराहारी छोयो होइन, त्योभन्दा पछि पनि 3000 छोयो, त्यसपछि 2950 2900 त दुई तिनचोटि जस्तै छोएको छ होइन।
हजुर हजुर।
यो बेला कसरी ट्रेड गर्नुभयो तपाईँले? त्यहाँबाट निस्किने मौका पाउनुभयो पाउनु भएन? त्यति बेलाको अनुभव अलिकति सेयर गरिदिनुहोस् न।
मार्केट लगभग तपाईँको 3200 चान्जुनतिर हुँदाखेरि चाहिँ नि अब त्योभन्दा पहिला खासमा त्यतिखेरको इन्सिडेन्ट सम्झिँदाखेरि चाहिँ नि मार्केट पहिला सेभेनले लगभग लगभग असारको सुरुतिर 51 कम्पनीको लिस्ट ल्याएको थियो। मैले लगभग ठ्याक्कै 1 2 3 4 भनेर इलेक्ट नगर्ने नि सेन्टिमेन्ट चाहिँ त्यतिखेर हेर्ने गर्छु कि फोर्थ वेभको क्यारेक्टरिस्टिक के हुन्छ, आउन लाग्दाखेरि के हुन्छ भन्दाखेरि अब कुनै एउटा न्युज आउँछ र चाहिँ नि झार्छ मार्केट भन्ने जुन हुन्छ नि, अब त्यतिखेर लगानीकर्तामा भर्खर अब बढ्दै थियो, अब घट्दैन भन्ने चाहिँ एउटा कन्फिडेन्ट आइरहेको थियो। ठ्याक्कै 51 कम्पनीको लिस्ट आयो, मार्केट घट्यो है। अब फिफ्थ वेभ जाने भनेको माथि जाने हो नि त, हाई ब्रेक गर्ने हो। तर मलाई त्यतिखेर के चाहिँ नि प्रम्प्ट भइसकेको थियो भने अहिले यहाँबाट चाहिँ यही नै फिफ्थ थियो भने त 51 कम्पनी लिस्ट आउँदा जुन मार्केट झऱ्यो लगभग तपाईँको 3050तिरबाट आएको थियो, अनि त्यसपछि 2800 चान्जुन 2790तिर आएर चाहिँ मार्केट फर्किएको थियो, याद छ मलाई। त्यसपछि अब चाहिँ मैले बेच्नुपर्छ भनेर चाहिँ मलाई सुरु नैदेखि नै कसियस थिएँ कि, र मैले चाहिँ 3050 पुग्दाखेरि नै लगभग लगभग पोर्टफोलियो चाहिँ इन्भेस्टिङ र ट्रेडिङ भनेर छुट्याउने गर्छु। मैले इन्भेस्टिङको पार्ट राखेर ट्रेडिङको कम्प्लिट चाहिँ नि सकेको थिएँ। त्यसपछि मलाई एकदम तनाव दियो मार्केटले, किनकि 3-4 दिन त मार्केट बढाइ बढाइ गऱ्यो। हेर्नु तपाईँ 3-4 दिन अलि धेरै नै बढ्यो, लगभग 1-1.5 हप्ता चाहिँ मार्केट बढ्यो, किनकि 3151को आएपछि पनि।
51को आएपछि पनि।
अनि त्यसपछि तपाईँको मैले लगभग लगभग फेरि त अब माथि 3050 ब्रेक गरेपछि अब त्यसपछि एउटा के सेन्टिमेन्ट हुन्छ मार्केटमा भन्दाखेरि ब्रेकआउट भयो मार्केटमा छिर्ने भन्ने हुन्छ नि, त्यतिखेर भनेको कुनै इलिक्विड स्टकहरू पनि हुनसक्छ नि त, सानो सानो कम्पनी, त्यो चाहिँ नि त्यतिखेर सजिलो राम्रो रेटमा सोचेभन्दा बढी रेटमा गयो अनि बेचियो पनि। तर बेचेपछि म चाहिँ पछुताउनु पऱ्यो, किनकि मार्केट मैले लगभग लगभग मरेर 3120तिर हुँदाखेरि मैले कम्प्लिट लगभग लगभग इन्भेस्टिङ ब्याग बेचिसकेको थिएँ। मार्केट त 3200सम्म मलाई त तनाव भयो हेर्नु, अझै माथि।
अझै माथि जान्छ कि क्या हो, सबै ब्रेकआउट गराएछ।
हजुर हजुर,
इलेक्ट्रो हेर्नुहुन्छ तपाईँ?
ए,
त्यो चाहिँ नि थोरै म ठ्याक्कै कम्प्लिट चार्ट एक्सन भन्दा पनि सेन्टिमेन्ट के छ त्योभन्दा पछाडिको भन्नेमा चाहिँ नि उ गर्छु बढी नै।
ठ्याक्कै काम त गर्दैन है, अलिकति गाह्रो है।
ठ्याक्कै बढी सब्जेक्टिभ छ। त्यो हुँदाखेरि चाहिँ स्पेसली किन पनि सब्जेक्टिभ छ भन्दाखेरि नेप्लिज मार्केटमा सानसाना कम्पनी छन्, उतार चढाव ल्याउन अथवा चाहिँ नि सर्टेन फेक ब्रेकआउटहरू गर्न सजिलो छ नि त। त्यो हुँदाखेरि चाहिँ नि काम गर्छ जस्तो लाग्दैन। तर भित्रको जुन कोर जिस्ट छ, जुन मास साइकोलोजीलाई चाहिँ नि त्यसले गाइड गरेको छ नि, त्यो चाहिँ नि जुनसुकै मार्केट होस्, क्राउड मेन्टालिटी अनि त्यस बिग इन्भेस्टरको चाहिँ स्ट्राटेजी, त्यो जुनसुकै मार्केट पनि त्यही नै हो नि त। म त्यो हुँदाखेरि ठ्याक्कै प्याटर्न यतिदेखि यति फिबो लाएर चाहिँ टार्गेट सेट गर्ने भन्दा पनि ओभरअल सेन्टिमेन्ट के छ, न्युजका हेडलाइनहरू चाहिँ के छन्, अथवा चाहिँ नि दुई तिनवटा ब्रोकर हाउसहरू जाँदाखेरि चाहिँ अब के चाहिने कुराहरू चाहिँ चलिरहेको छ, त्यो चाहिँ नि बढी त्यसले चाहिँ नि म्याटर गर्छ मेरो ट्रेडिङमा।
धेरै कुरा सुन्दा पनि कुरा बिग्रिन्छ भन्छन् नि, कहिलेकाहीँ त्यस्तोमा फस्नु भएको छैन?
हजुर
जस्तै अर्कोले एउटा भनिदिन्छ, आफ्नो एउटा रणनीति हुन्छ, उसले त यस्तो भनिदियो भने आफूले चाहिँ बेच्न नसक्ने अथवा किन्न नसक्ने होइन, त्यो परिस्थिति सृजना भएको मैले धेरै लगानीकर्ताहरूमा पाएको छु।
हजुर हजुर
धेरैजनाको कुरा सुन्दा कता कताबाट एउटा न एउटा स्टकबाट चिप्लिन्छ, चिप्लेपछि उठ्नै नसक्ने स्थिति सृजना हुन्छ।
हो,
त्यो महसुस गर्नुभएको छ पहिले?
त्यो धेरैचोटि भएको छ। अब जस्तै आफू आइसोलेट भएर ट्रेडिङ गरिरहेको हुन्छ होइन, एउटा चाहिँ स्ट्राटेजी हुन्छ। इन्भेस्टिङको पार्टमा त खासै फरक पर्दैन जुन ट्रेडिङ स्टकहरूको केसमा, किनकि मार्केट बुलमा गइसकेपछि सबैतिरबाट हल्ला आउन थाल्छ, यसले के स्टक किन्यो के गर्यो, अथवा चाहिँ नि अब सबैतिरबाट थाहा हुन भन्न थाल्छन् नि त। अनि कतिले सोध्न थाल्छ फल्नु स्टक टार्गेट यति भनेको छ, कति हेर्छस् भनेर चाहिँ फोन आउन थाल्छ होइन। अनि त्यो हुँदाखेरि चाहिँ आफूमा नि धेरै कुराले चाहिँ इम्प्याक्ट गरिरहेको हुन्छ। कति केसमा चाहिँ नि बहकाउमा आएर गुमाउनु पनि परेको छ, तर ट्राई चाहिँ नि सधैँ पनि आफ्नो जे चाहिँ नि लेखेर जुन स्ट्राटेजीमा बसेर प्लान सेट गरेको हुन्छ त्यसैमा गर्ने गर्दै गर्दा पनि कतिचोटि चाहिँ त्यो भएको छ।
बजारमा तपाईँ धेरै एक्टिभ हुनुहुन्छ, बजारका बिग इन्भेस्टरहरू, स्मार्ट इन्भेस्टरहरू, संस्थागत इन्भेस्टरहरू सबैसँग तपाईँको जे भए पनि अलिकति हिमचिम बढी नै राख्नु भएको छ पहिलेदेखि, मेरो तपाईँको कुरा सुन्दैखेरि पनि होइन।
हजुर,
उहाँहरूले भनेका स्टकहरूबाट कतिको गाह्रो हुने स्थिति कहिलेकाहीँ होइन, कहिलेकाहीँ नाफा हुने स्थिति त्यस्तो भएको छ, उहाँहरूको सल्लाह सुझाव कतिको लिनुहुन्छ?
ठ्याक्कै सल्लाह सुझाव भन्दा पनि म त इन्भेस्टिङको केसमा चाहिँ मैले लिएको हुन्छु, किनकि उहाँहरूको कामै अब 24/7 त्यही स्टक फिल्टर गरेर कसरी रिटर्न दिने भन्ने हुन्छ नि त। त्यो हुँदा इन्भेस्टिङको पार्टमा चाहिँ नि ल अब म लगभग सबै सेक्टर राखेर गर्दाखेरि चाहिँ कुन छ के छ भन्ने चाहिँ नि गर्छु। तर ट्रेडिङको पार्टमा चाहिँ म कम्प्लिट आइसोलेटै भएर हाम्रो एउटा सर्टेन ग्रुप छ इन्भेस्टमेन्ट ऊ नै, अनि त्यसमा चाहिँ हामी ग्रुपमा चाहिँ छलफल गर्छौँ, 4 जना छौँ।
ए
अनि ट्रेडिङको केसमा चाहिँ एउटा स्ट्राटेजी पनि बनाए, इन्भेस्टिङको पार्ट त भइहाल्यो, ट्रेडिङको पार्टमा एउटा स्ट्राटेजी पनि छ। हामी लगभग मार्केटमा मोमेन्टममा आउन लाग्यो भनेर मोमेन्टम इन्डिकेटरहरू अनि यताउति आउन थालेपछि अनि एउटा एल्गोरिदमै भनौँ न त्यो जस्तो चाहिँ नि बनाइएको छ, त्यसमा बेस भएर चाहिँ नि हामीले ट्रेड गर्ने चाहिँ नि गर्छौँ खासमा। त्यो
ठ्याक्कै देखाउन मिल्छ?
देखाउन यो मैले भनिहालेँ, मार्केट ठ्याक्कै मोमेन्टममा आइ नसकेको हुनाले चाहिँ नि अब कन्डिसन अहिलेको केसमा सुइटेबल चाहिँ छैन।
भनेपछि स्टक चाहिँ फिल्टर गरेर राख्नु भएको छ तपाईँहरूको चारजनाको ग्रुपले।
हजुर हजुर, अहिलेकै कन्डिसनलाई चाहिँ स्टक फिल्टर छ तर सिस्टममा फेड चाहिँ नि गरेको छैन होइन। अब तर यी के चाहिँ नि धेरै आधार लगभग 21।
हजुर हजुर, ठ्याक्कै मलाई पढाइदिनुहोस् त, देखाएर पढाइदिनुहोस् त, स्क्रिन पनि म सेयर गर्छु।
हजुर, हाम्रो चाहिँ नि खासमा हाइड्रो सबै जुन सेक्टर छ नि, चामिङ सेक्टर हाइड्रो भयो, अनि त्यसपछि गएर चाहिँ माइक्रो फाइनेन्स ब्याङ्किङ चाहिँ त्यति राखिया हुन्न, लो क्यापिटलहरूलाई ट्रेडिङमा चाहिँ नि जुन फेभरेबल छ त्यसलाई राखिया हुन्छ। त्यसलाई पनि हाइड्रोमा पनि मिड क्याप लार्ज क्याप होइन अनि स्मल क्याप भनेर चाहिँ छुट्याइएको हुन्छ। यो स्क्रिप्ट चाहिँ नि मैले यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनसक्छ हाइड गरेँ है। अनि यसमा चाहिँ हामीले अब ट्रेडेबल सिबल सेयर कति छ, हिजो अस्ति लगभग 21 दिनदेखिको चाहिँ नि मुभिङ एभरेजदेखिको लिएर एभरेज ट्रेड कति छ, ट्रान्जेक्सन कति छ, कति मनी चाहिँ आएको छ, एकुमुलेसन कति छ, त्यो चाहिँ नि डिफ्रेन्ट 21वटा प्यारामिटर भनिहालेँ मैले। त्यसबाट चाहिँ यहाँ यो कन्डिसनमा चाहिँ यहाँ आउँछ है। अनि त्यसपछि गएर अब ट्रेडेबल मार्केट क्यापमा चाहिँ अनि हाम्रो चाहिँ प्राइस ट्रेन्ड अनुसार 5 दिन 7 दिन अनि 21 दिनमा चाहिँ नि तपाईँको प्राइस ट्रेन्ड के छ त, नेगेटिभ छ कि पोजिटिभ छ कि ट्रेन्डिङ छ, यो पुरानो डेटा भएको हुनाले यहाँ चाहिँ धेरै चाहिँ अब ठ्याक्क अस्तिसम्म गरिरहेको थियो, अहिले गरिरहेको छैन। धेरै ट्रेन्डिङमा चाहिँ नि कमै स्टकहरू छन्। ट्रेन्डिङ जब यहाँ ट्रेन्डिङ आउन थाल्छ त्यसपछि हामी चाहिँ नि अब यहाँ ओभरअल प्रायोरिटी भन्ने चाहिँ नि हामीले सेट गरेका छौँ। यो चाहिँ ओभरअल ऱ्याङ्किङ चाहिँ नि आउँछ यसमा। ओभरअल ऱ्याङ्कमा चाहिँ नि अब के कसरी गर्ने त भनेर 1 2 3 ऱ्याङ्क चाहिँ नि यसले ओभरअल जुन 21वटा प्यारामिटरमा बसेर चाहिँ नि यसले ओभरअल ऱ्याङ्क दिन्छ। यो ऱ्याङ्कको बेसमा चाहिँ नि अब सर्टेन आउँछ यो ऱ्याङ्कको बेसमा र हामीले चाहिँ नि जुन अर्को टार्गेट सेट गरेका हुन्छौँ मार्केटमा चार्ट एनालाइसिस अब प्राइस एक्सन प्याटर्नबाट, त्यो दुइटाबाट जुन कन्करेन्ट रिजल्ट आउँछ त्यसलाई चाहिँ ट्रेडमा लैगएको हुन्छौँ हामीले।
अनि इन्भेस्टको लागि चाहिँ
इन्भेस्टको लागि चाहिँ नि कम्प्लिटली डिफ्रेन्ट ऊ छ यो के, त्यसमा हामीले पहिला त इपिएस भयो होइन, डिभिडेन्ड कति दिन सक्छ, एनपिएल के छ भनेर जुन बेसिक फन्डामेन्टल ठुलो चाहिँ नि अब फाइनेन्स कमर्सको सेक्टर परेन, तर एटलिस्ट मैले चाहिँ नि प्रायः लगानी चाहिँ अहिले गर्ने, त्यसपछि चाहिँ डिभिडेन्ड सिजनमा मात्र गर्ने अहिले पछिल्लो समय भएको हुनाले अब चाहिँ नि यो स्टक मैले होल्डै गरेँ पनि मलाई यसले पाल्न सक्छ, मेरो ब्याज चाहिँ तिर्न सक्छ भन्ने स्टकलाई मात्र इन्भेस्टिङमा राखेर गर्ने भएको हुनाले त्यसबाट र चाहिँ अब त्यो चाहिँ एउटा एकुमुलेसन जोनमा आएर अब चाहिँ माथि जान लाग्यो है भनेपछि त्यो स्टकबाट मात्र फिल्टर गरेर सेलेक्टिभ पुलबाट मात्र फिल्टर गरेर चाहिँ इन्भेस्टिङ डिसिजन लिएको हुन्छ।
तपाईँको यो 21वटा टुल्स छ नि, यो तपाईँको यो फर्मुला हामीले नेप्से ट्रेडिङमै डाइरेक्ट राखेर फिल्टर गरिदिन सक्छौँ।
हजुर
हाम्रो पनि सफ्टवेयर छ, त्यसमा तपाईँले यो हामीलाई हेल्प गरिदिनु भयो भने यो तपाईँको तरिका कतिको एकुरेसी छ हामी एकचोटि हाम्रो टिमले बसेर हेर्छ, अनि तपाईँको यो फर्मुला युज गरेर हाम्रो नेप्से ट्रेडिङमा पनि एकचोटि ट्राई गर्नु पऱ्यो।
हजुर हुन्छ, गर्न सकिन्छ। यो खासमा मैले भन्दा पनि हाम्रो हजुर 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 हजुर
तपाईँलाई पनि सजिलो हुन्छ त्यो भयो भने हेर्नलाई होइन, तपाईँले यहाँ स्क्यान गरिरहनु परेन नि त, मेनुअल्ली हालिरहनु परेन, हाम्रो चाहिँ सिस्टमले नि ट्र्याक गरेर चार्ट पनि हेर्छ, सबै थोक हेरेर ल्याएर फिल्टर गर्ने व्यवस्था गर्नु पऱ्यो।
हजुर हजुर हजुर
त्यसको लागि सहयोग चाहियो तपाईँको, कस्तो हुँदो रहेछ?
यसमा ठिक छ सर, हाम्रो यसमा हामीले गर्न सक्यो सर। यो खासमा मैले भन्दा पनि अब सञ्जीव दाई अनि हाम्रो माधव भाइ भन्ने दुईजना मेन हुनुहुन्छ होइन। अब मैले चाहिँ नि यसमा चाहिँ यो गर्दा यो हुन्छ भने मैले सेन्टिमेन्ट जुन आफ्नो पार्ट हामी आफ्नो पार्ट चाहिँ इन्भेस्ट गरेका हुन्छौँ कि उहाँहरूसित नि कुरो गर्छु, यो गर्न सक्यो भने चाहिँ ओभरअल एउटा फिल्टर टुलको रूपमा चाहिँ युज गर्न सकिन्छ यसलाई गरेर चाहिँ नि। अब हामीले अझै पनि एक्सपेरिमेन्ट ब्याक टेस्टिङ चाहिँ गर्ने क्रममै छ होइन। अहिले मार्केट एकदम अल्छी लाग्दो भएको हुनाले कन्टिन्यू चाहिँ नगरेको कन्डिसन छ, जुन अब हाम्रो ठ्याक्क प्यारामिटर मिट भएपछि डाटा फिड गर्न सक्छ, त्यसपछि गर्न सकिन्छ त्यसलाई।
जस्तै अब मार्केटमा चाहिँ तपाईँहरू जस्तै अहिले अब चुप्प लाएर बस्नु भएको छ नि त, प्लेजमा राखेका स्टक मात्रै छन् भन्नुभयो अघि पनि होइन, ठ्याक्कै कसरी हेर्ने अब बजारमा इन्ट्री गर्ने बेला भयो भनेर चाहिँ कसरी थाहा पाउने?
हजुर हजुर मार्केटमा त्यही नै छ एउटा प्याटर्न चाहिँ के हुन्छ भन्दाखेरि जस्तै माथि जाँदाखेरि एउटा कोर अप्टिमिजम भए जस्तै मैले फेरि सेन्टिमेन्ट त भनिहालेँ होइन, त्यस्तै गरी एउटा जस्तै
कारोबार रकम पनि हेर्ने।
कारोबार रकम हेर्ने जस्तै अहिलेको कन्डिसनमा 4-5 अर्ब हाराहारीतिर कारोबार भइरहेछ नि त 3 देखि 5 को बिचमा। तर अब मार्केट चाहिँ ट्रेन्डिङ हुनेवाला छ भन्ने बेला चाहिँ के हुनसक्छ भन्दाखेरि लगातार डाइरेक्ट स्पाइक हुने होइन, बिस्तारै बढ्दै गएर यसको लगभग 1.75देखि 2.5सम्म टाइम्स चाहिँ नि कारोबार रकम बढ्यो र कारोबार रकम चाहिँ कन्सिस्टेन्टली लगभग लगभग एक हप्तासम्म 5वटा ट्रेडिङ डेसम्म चाहिँ कन्टिन्यू भयो भने एकुमुलेसनबाट चाहिँ नि मार्केट अब माथि फर्स्ट वेभतिर लाग्ने बेला भयो कि भनेर चाहिँ हामीले चाहिँ उ गर्न सकिन्छ, अन्दाज गर्न सकिन्छ त्यसमा। जस्तै अहिलेको केसमा अब ठ्याक्कै स्पाइक गरेर 15-16 अर्ब भयो भने त फेरि अब प्यानिक त आएर तल आउँछ भन्ने लगभग सबैलाई यो त अब हामी प्राइस एक्सन हेर्ने भोल्युम मात्रै हेर्नलाई थाहा भइहाल्यो होइन। तर बिस्तारै बढ्नलाई चाहिँ नि माथि धेरै डाइरेक्ट 2 टाइम्स 3 टाइम्स नभएर लगभग लगभग 1.75देखि 2.25 2.5 टाइम्ससम्मको ट्रान्जेक्सन अब अहिलेको कन्डिसनभन्दा 9-10 अर्ब 9-10 अर्बको लगभग 4-5 दिनसम्म भयो भने चाहिँ नि अब मार्केट चाहिँ नि अब लगानी गर्नलाई अब भयो कि ट्रेडिङको लागि चाहिँ हामीले केही फिल्टर गर्नुपर्छ कि भन्ने चाहिँ नि बुझ्न सकिन्छ।
ठ्याक्कै एन्सर त यसमा ठ्याक्कै सानो टाइम फ्रेममा हेर्दा त यसको एन्सर दिन गाह्रो हुन्छ होइन, तर 5 वर्षको लाई एभरेज मानेर हामी लगानीकर्ताहरूले 5 वर्षको लागि एभरेज मानेर वार्षिक रिटर्न कति भयो भने चाहिँ त्यो चाहिँ बजारको लागि ठिक्क हो है, यसले चाहिँ कमायो है भन्न सकिन्छ।
हजुर हजुर यसमा आफ्नो अब क्यापिटल कति छ अथवा चाहिँ नि तपाईँको
मैले पर्सेन्टका आधारमा भने क्यापिटल भन्दा पनि जस्तै रिटर्नको पर्सेन्टको हिसाबले होइन, जस्तै अब 5 वर्षको एभरेज एउटा बुल पनि खायो अथवा उतार चढाव पनि खायो उसले, नाफा पनि कमायो, केहीमा स्टप लस पनि गर्यो, एभरेजमा चाहिँ 5 वर्षको एभरेज हिसाब गर्दा वार्षिक रिटर्न चाहिँ कति भए चाहिँ कमाएको मानिन्छ?
हजुर हजुर यो हामी जस्तो उमेर समूहको लागि चाहिँ नि कमसेकम लगभग 40-50 चाहिँ नि हुनुपर्छ भन्ने गर्छु, किनकि मैले 2 वर्ष हाराहारीमा चाहिँ नि तपाईँको क्यापिटल चाहिँ डबल गर्नुपर्छ भन्ने सिद्धान्तमा चाहिँ म काम गरिरहेको हुन्छु होइन। तर अलिकति सिनियर म जस्तै मसित अरूले पनि सोध्नुहुन्छ नि त, अफिसमै काम गर्ने क्रममा सोध्नुहुन्छ के गर्नुहुन्छ, तर उमेर समूह हेरेर गर्दै गर्दाखेरि अलिकति म्याच्योर्ड कन्डिसनमा छ भने उहाँहरूले मार्केटै मात्र लगानी गर्ने पनि हुँदैन। त्यो हुँदाखेरि चाहिँ नि एटलिस्ट इन्फ्लेसनलाई चाहिँ नि बिट गर्नु पऱ्यो र डबल भनेको लगभग 20देखि 25% चाहिँ रिटर्न आइदर तपाईँले क्यापिटल गेनबाट एकुमुलेट गर्नुहोस् अथवा चाहिँ डिभिडेन्ड पनि जोडेर एकुमुलेट गर्नु, त्यति चाहिँ नि हुनुपर्छ मार्केटमा।
भन्ने चाहिँ नि ऊ लाग्छ। किनकि
तपाईँको एभरेज यो रिटर्न कसरी क्यालकुलेसन गरिरहनु भएको छ? कति पर्सेन्टसम्मको रिटर्न तपाईँले एक वर्षको रिटर्न कतिसम्म कमाउनु भयो, हिसाब गर्नुभयो?
हिसाब यो चाहिँ नि अब कति टाइममा त धेरै राम्रो नि भएको छ, 200-300% पनि हुने गर्छ होइन। जस्तै अब भर्खर बुल सकेर अस्ति भर्खर जस्तो जस्तो लाग्छ नि होइन, 3200 कटेको, अनि अस्ति बिचमा नि फाइनेन्सहरूको सेक्टरल बुल चाहिँ नि ठ्याक्क क्याच गर्ने भएको हुनाले कति केसमा त राम्रो हुन्छ, कति केसमा नेगेटिभ पनि भइरहेको हुन्छ। तर समग्रमा सिएजिआर लगभग लगभग 10 वर्षकोमा गर्दाखेरि 50-55 हाराहारीको चाहिँ नि सिएजिआर चाहिँ नि कम्पाउन्ड एनुअल ग्रोथ रेट चाहिँ नि छ कि भन्दा लास्ट इयर हिसाब गर्दाखेरि 25को बिगिनिङतिर चाहिँ गरेको थिएँ, त्यति चाहिँ नि थियो चाहिँ नि।
धेरै राम्रो रहेछ है तपाईँको।
यो बिचमा अलिकति क्यापिटलहरू पनि इन्भेस्ट भयो नि त अन्तको, त्यसले पनि हल्का इन्फ्लेट गरेको हुनसक्छ। त्यो हुँदाखेरि 55 नभनिहालौँ, लगभग 40देखि 50को बिचमा चाहिँ नि छ जस्तो लाग्छ। त्यो ओभरअल सेटिस्फाइङ अब राम्रै रिटर्न हो जस्तो लाग्छ। होला कति कुनै वर्ष चाहिँ नि दुःख भयो अथवा चाहिँ नि रुनै पऱ्यो होला होइन, त्यो चाहिँ अब त्यति हुँदै गर्दा पनि ओभरअलमा
एउटा कुरा क्या सर, धेरैले गुमाउँछन् है बजारमा, कहाँ चुक्छन् लगानीकर्ताहरू?
यो बडो उको क्वेसन, यो चाहिँ धेरैले सोध्ने क्वेसन। मैले किनेपछि चाहिँ नि अब मार्केट घट्छ होइन, अनि त्यसपछि मैले जब बेचेँ बढ्छ, यही नै हुन्छ खासमा चाहिँ नि। अब ओभरअल मार्केट एउटा साइकल प्याटर्नमा चलिरहेको हुन्छ। अब त्यसमा चाहिँ नि अब धेरैको लगानी गर्दा के हुन्छ भन्दाखेरि फर्स्ट वेभ सकेर सेकेन्डको नि अब तपाईँको एकदम दिगदार लाग्दो फेसपछि जुन थर्डको पिक हुन्छ नि त्यहाँ चाहिँ नि आउनुहुन्छ। किनकि धेरैले सुन्ने मार्केट भनेको कति बेला रुटिङ अफ नेपाल मण्डलले पोस्ट हाल्ला, कति बेला चाहिँ साथी सर्कलकोमा चाहिँ अब हरियो भनेर स्टोरी हाल्न थाल्ला, त्यसपछि बल्ल धेरै लगानीकर्ता आकर्षित हुने भएको हुनाले, किनकि मार्केट त एउटा म्याच्योर भइसकेको हुन्छ नि त, इनिसियल जुन बिग इन्भेस्टर अथवा ठुला लगानीकर्ताहरूले त बेच्ने फेजमा पुगिसकेको हुन्छ, धेरै चाहिँ नि इन्ट्री हुने पोइन्ट चाहिँ नि त्यो पोइन्ट भएको हुनाले अब अनि त्यतिखेर इन्ट्री भयो भने उहाँहरू होल्ड गर्दा प्यासेन्स चाहिँ हुँदैन, ममा पनि हुँदैन, कति म नि ह्युमन मान्छे नै हो खासमा त होइन। त्यो हुँदाखेरि चाहिँ मेन गल्ती हुने भनेको जुन हाम्रो इमोसन छ, ट्रेडिङ इमोसन, फियर भयो, होप भयो, ग्रिड भयो, त्यो प्यारामिटरले चाहिँ धेरै त्यसमा चाहिँ अब एकचित्त भएर लाग्न नसकेर चाहिँ नि हुन्छ जस्तो लाग्छ।
पछिल्लो समय राजनीतिक तनावले पनि बजारलाई धेरै असर गर्यो है।
हो, हाम्रो केसमा चाहिँ नि बजार पनि सानो बजार छ, अब लिमिटेड छ नि त रिसोर्स, सेक्टर पनि लिमिटेड छ, अब इकोनोमीमा डाइरेक्ट जे छ ठ्याक्कै देखिन्छ, रिफ्लेक्ट हुन्छ होइन। त्यो हुँदाखेरि चाहिँ नि अब राजनीतिक कति केसमा अब मार्केटलाई दुर्भाग्यवश भन्नुपर्छ, नियामकमा बसेकाबाट चाहिँ नि अब 51 कम्पनीको लिस्ट जस्ता लिस्टहरू पनि आउने होइन। अनि त्यसपछि गएर चाहिँ नि अब त्यतिखेर निकाल्नेले अहिले चाहिँ नि यो राम्रो छ है भनेर किन ननिकाल्ने होइन, यो चाहिँ नि इन्भेस्ट गर्न योग्य छ भनेर किन नगर्ने। अनि कति केसमा चाहिँ नि अब मन्त्री अथवा चाहिँ नि पूर्व प्रधानमन्त्रीहरूले चाहिँ नि अब मार्केट जुवा हो अथवा चाहिँ नि के छ भनेर बोलिदिने, अथवा कति केसमा चाहिँ नि नेगेटिभ भयो भनेर चाहिँ नि अब पोजिटिभ सेन्टिमेन्ट बढाउनलाई मैले बोलिदिन्छु नि त भनेर बोलिदिने। हाम्रो केसमा ट्रेन्ड त्यस्तो छ नि त। त्यो हुँदाखेरि चाहिँ मार्केटमा एक्स्ट्रा नोइज, किनकि मार्केट आफ्नै फ्लोमा गयो भने चाहिँ नि अब नेचुरल बटम लाग्छ, नेचुरल उ लाग्छ होइन। जस्तै अब त्यो भएन भने चाहिँ नि नोइज चाहिँ नि एक्स्ट्रा हुन थाल्छ, त्यसले गर्दाखेरि चाहिँ नि राजनीतिकले चाहिँ नि गतिविधिले चाहिँ नि एफेक्ट गर्छ। जस्तै लास्ट इयरकै अहिले अस्ति लास्ट विककै कुरो सम्झिन्छौँ भने मार्केट चाहिँ नि एउटा कन्डिसनमा आफ्नै फ्लोमा थियो, लगभग लगभग 2650देखि 2600तिर चाहिँ नि अब मार्केट बटम आउट हुन्छ है भनेर प्रेडिक्सन चलिरहेको थियो हाम्रो, किनकि अहिले सिजन पनि हो नि त, जुनको हामी लास्टतिर आउन थालेका छौँ। तर बिचमा के भइदियो, संसदमा नि कुरो उठ्यो, अनि त्यसपछि स्वर्णिम वाग्ले हाम्रो माननीय अर्थमन्त्रीज्यूले ठ्याक्क बजार चाहिँ नि अलि यस्तो कन्डिसन छ, हामीले चाहिँ नि अब लगभग 1.5 खर्ब हाराहारीको चाहिँ नि अब यो बिगो दाबी हुने गरी चाहिँ मुद्दा चलिरहेको छ, तर मार्केट चाहिँ ओभरअल पोजिटिभ छ भन्ने कुरो गर्नुभयो होइन। त्यसले त सर्टेन स्पाइक ल्यायो लास्ट हप्ता सोमबार जस्तो लाग्छ। त्यो स्पाइक भनेको त अननेचुरल भयो नि त। अब त्यसको फ्लक्चुएसन के हुन्छ, जो चाहिँ नि दिक्क लागेको छ म यति पुगेर बेच्छु भनेको मान्छेहरूलाई त बेच्ने मौका मिल्यो नि त। त्यसपछि मार्केटले बियर चाहिँ अलिकति धकेलिदियो। त्यो हुँदाखेरि राजनीतिक अब उहाँहरू नबोल्ने अथवा चाहिँ नि बोल्दाखेरि पनि एटलिस्ट मार्केट our छलेर होइन अथवा केही छ त्यो गरेर भयो, राजनीतिक तरङ्ग चाहिँ त्यसरी भयो भने चाहिँ मार्केट आफ्नै लयमा बग्न दियो भने राजनीतिले ठुलै उ गर्छ जस्तो लाग्दैन। तर हाम्रो मार्केट सानो मार्केट पनि छ र सेन्टिमेन्ट चाहिँ नि डाइरेक्टली जोडिएको हुनाले राम्रै असर गरिरहेको हुन्छ।
अहिलेको परिस्थितिमा ब्याजदर पनि तल्लो लेभलमा छ। मैले विगत लामो समयदेखि बजार हेर्दै जाँदा ब्याजदर र शेयर बजार जस्ट एन्ट्री हुन्न होइन। यस्तो हुँदा ब्याजदर घटेको बेला जहिले पनि बजार बढेकै थियो, तर यति बेला चाहिँ यति झ्याङझ्याङ बनाइदियो कि, यति झ्याङझ्याङ बनाइदियो कि राष्ट्र ब्याङ्कले पनि हात खोलेर दिएछ हो। मार्जिनको पनि कुरा चलिरहेछ, पूर्ण रूपमा कार्यान्वयन नभए पनि धितोपत्र बोर्डले पनि अधिकांश कुराहरू त गरिदिएकै छ। अब मौद्रिक नीतिमा पनि राम्रै कुराहरू आउला भन्ने अपेक्षा छ। तर अब अधिकांश कुराहरू त दिइ नै सकेको छ, कति आउने हो र होइन। तर केहीले सबै कुरा पोजिटिभ छ। स्थायी सरकार आएको छ, हामीले विगत लामो समयदेखि स्थायी सरकार स्थायी सरकार आए बजारलाई पोजिटिभ हुन्छ भनेर जहिल्यै बखान गर्दै आएको कुरा हो नि त। तर यति बेलै चाहिँ सबै कुराले सपोर्ट गरेको छ, डिभिडेन्डको सिजन छ, यतिको चाहिँ सबैतिरको सपोर्ट बजारलाई कमै मात्रामा देखिन्छ क्या यतिको यो परिस्थिति जस्तो। तर र पनि पोजिटिभ मार्केट हुँदैन।
यो समग्रमा हेर्दाखेरि पोजिटिभ हुँदै गर्दाखेरि अब सबैलाई पोजिटिभ लाग्दै गर्दाखेरि बिग इन्भेस्टरले चाहिँ एकुमुलेट गरिरहेको हुन्छौँ। हामीले जुन अहिले मैले भर्खर साइकोलोजीको कुरो गरेँ, त्यो त क्राउड साइकोलोजीको कुरो गरेँ नि त। तर कहीँ कतै हामीले एकचोटि त्यो एङ्गलले पनि हेरौँ न, तपाईँ हामीले पोजिटिभ देख्दै गर्दा कहीँ कतै इन्स्टिट्युसन बिग इन्भेस्टरले एकुमुलेट त गरिरहेका छैनन्, त्यो त हामीले क्वेसन गर्नु पऱ्यो नि त। हामीले त जस्ट के देखिया छ, रातो हरियो जुन चार्टको लेन्सबाट हेर्छौँ, भोल्युम आएको छैन, यो आएको छैन, न्युज यो छ, हेडलाइन्सहरू यो छ भन्ने मात्रै हेरिरहेको हुन्छौँ नि त। तर कहीँ कतै जुन स्मार्ट मनी छ त्यसले इन्भेस्ट त गरिरहेको छैन, एकुमुलेटर फेजमा भएर उनीहरूलाई चाहिए जति टार्गेट चाहिँ नि उसले एकुमुलेट पो गरिरहेको छ कि, हामीले त्यसरी पनि हेर्नु पऱ्यो। र अर्को एङ्गल अर्को लेन्स चाहिँ के हुनसक्छ भन्दाखेरि मैले जुन अघि चाहिँ अरू देशहरूको इक्जाम्पल दिएँ नि, मार्केट त जस्तै अहिलेको कन्डिसनमा धेरै नोइज छ, अहिले मार्केट त कसको हातमा रहेछ हामीले त छर्ल्याङ्ग भयो नि त अहिले त होइन। जुन नोइज थियो त्यो फिल्टर गर्नलाई मार्केटले त डिस्काउन्ट त गरिरहेको थियो, तर सर्टेन रिल्याक्सेसन टाइम त मार्केटलाई पनि चाहिएला नि त। त्यो चाहिँ नि फेजमा छ जस्तो लाग्छ। बिस्तारै अहिले झट्टै त नभनौँ, जे होस् अब केही टाइमबाट चाहिँ नि सुरु हुन्छ कि जुन हामीले सबैले आश गरेका ऊहरू भन्ने चाहिँ नि मलाई म अप्टिमिस्ट नै छु।
खास वास्तवमा सर मान्छेले ट्रेड यति पर्सेन्ट गर्ने, इन्भेस्ट यति पर्सेन्ट गर्ने भन्छन्। तपाईँको जुन 21वटा जुन फर्मुला छ, सेटअप बनाउनु भएको छ होइन, त्यसले ट्रेड गरिरहनु भएको छ।
हजुर
कति पर्सेन्ट ट्रेड गर्ने, कति पर्सेन्ट इन्भेस्ट गर्ने, यी कुरा चाहिँ कसरी छुट्याउनुहुन्छ कि मार्केट हेर्नुहुन्छ अथवा समय हेर्नुहुन्छ, कसरी गर्नुहुन्छ, प्लेजमा राखेको पैसा के गर्नुहुन्छ होइन? मान्छेलाई त हुन्छ नि त के गर्नुहुँदो रहेछ उहाँले भन्ने जिज्ञासा हुनसक्छ नि।
हजुर,
तपाईँको रणनीति ठ्याक्कै बताइदिनु पर्यो।
ठ्याक्कै भन्नुपर्दाखेरि ओभरअल मैले मार्केटमा अरू जस्तै म पनि एकदम फुल टाइम ट्रेडर भएर ट्रेड गर्थेँ। तर म चाहिँ 2021-22तिर जुन म घरबाट लोनको पैसा आयो त्यसपछि म एनालाइज गर्दा धेरै ड्रेन आउट पनि भएँ कि। तर म पछि आनन्द एक मनले चाहिँ एनालाइसिस गर्दाखेरि मेरो प्रायः 20%ले चाहिँ प्रफिट दिइरहेको हुन्छ होइन, 80% ट्रेडले त मेरो मनी ड्र्याग आउट मात्र गरिरहेको हुन्छ नि त। त्यो हुँदाखेरि चाहिँ म जुन 80-20 प्रिन्सिपल जुन पेराइटो प्रिन्सिपल भनिन्छ त्यसलाई फलो गर्छु। इन्भेस्टिङ पनि लगभग लगभग 80% चाहिँ इन्भेस्टिङ, जुन अलिकति बचेको पैसा त्यसलाई चाहिँ ट्रेडिङमा ल्याउने, बरु चाहिँ प्लेज अथवा चाहिँ लिभरेज पोजिसन लिन सक्ने भयो होइन। अनि अब इन्भेस्टिङमा पनि अब लगभग अब त्यो भइहाल्यो। ट्रेडिङको पार्टमा नि जुन 20%मा पनि अब तपाईँले चाहिँ कसरी डाइभर्स गर्ने त, त्यसमा चाहिँ नि अब सधैँ ट्रेड लिने होइन कि आनन्द अब जस्तै 5वटा वेब भनेर भनिन्छ भने कहिलेकाहीँ त आनन्द तरिकाले बस्ने मात्र, घुम्न मात्र जाने, मार्केट अब नहेरमै भनेर चाहिँ नि छोड्ने, त्यो चाहिँ नि गर्न सक्नु पऱ्यो, त्यो चाहिँ लाग्छ।
सक्नु पर्यो।
किनकि मार्केटको मेन स्ट्रेन्थ भनेको प्यासेन्स त भइहाल्यो, तपाईँ चाहिँ नि न्युट्रल फ्रेमवर्कमा बसेर हेर्न सक्नु पऱ्यो के चलिरहेछ भनेर। अनि तपाईँलाई चाहिँ नि अब ग्रिड होला, फियर होला होइन, त्यसमा चाहिँ नि तपाईँ कन्ट्रारियन कल चाहिँ लिन सक्नु पऱ्यो। अहिलेको मार्केटमा त डरलाग्दो छ नि त, फियरफुल कन्डिसनमा अब फियरफुल कन्डिसनमा चाहिँ टिक गर्न सक्नु पऱ्यो भने ग्रिडी कन्डिसनमा आफूलाई सोध्न सक्नु पऱ्यो, मेरो टार्गेट पुगिसक्यो हो, अनि अब म चाहिँ ग्रिडी भइरहेको हो त भनेर चाहिँ सोध्न सक्नु पऱ्यो। जुन 80-20को रुल छ जुन चाहिँ अब इन्भेस्टिङ र ट्रेडिङमा पनि त्यसरी नै युज हुन्छ। र चाहिँ मेजोरिटी अफ टाइम म मार्केट हेर्दिनँ, 20% टाइम मात्र मार्केट हेरिरहेको हुन्छु, 80% टाइम चाहिँ म फ्री भइरहेको हुन्छु, घुम्न गइरहेको हुन्छु होइन। अरू काम जुन आफ्नै दिनचर्या कामहरू छ त्यसमा चाहिँ नि अचाल चाहिँ लागिरहेको, स्पेसली यो 2022 पछि चाहिँ नि म यसरी गरिरहेको हुन्छु।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा लगानी गर्दाखेरि म जस्तै अब मैले जस्तै मेरै भाइहरू पनि छन् होइन, 11, 12 पढ्दै गरेको बहिनीहरू छन्, मैले कति भन्ने गर्छु यो यसो गर उसो गर होइन, अझ चाहिँ आइपिओबाटै चाहिँ स्टार्ट गर्न सकिन्छ होइन। तर के हुन्छ त्यतिखेर मलाई कति कुराहरू चाहिँ छन् कि त्यतिखेर नै कसैले भनिदिएको भए, मैले जुन ब्रोकर हाउसबाट यताउति जुन इन्भेस्टरहरूको पुलबाट चाहिँ सिकेँ त्यो बाहेक पनि केही कुराहरू भनिदिएको भए चाहिँ नि म अझै स्टेबल हुन्थेँ कि। बिचमा मैले त्यो जुन 21सम्मको अलि डिफिकल्ट फेज थियो 21, 22सम्मको, त्यतिखेर चाहिँ नि त्यो चाहिँ नि फेज भोग्नु पर्थेन कि जस्तो लाग्छ। त्यो हुनाले एउटा जर्नल टाइपको तपाईँले चाहिँ नि अब म पहिला त्यो पनि आफ्नो लक्किली डेली जर्नल चाहिँ बनाउने गर्थेँ। त्यसमा पछि धेरै पछि लगभग कोभिड पछाडि चाहिँ मैले आफ्नो इमोसन के छ, मैले ट्रेड चाहिँ लिएँ, यसबाट चाहिँ के चाहिँ सिकेँ अथवा चाहिँ मेरो चाहिँ पोजिटिभ पार्ट के भयो, मैले चाहिँ के चाहिँ गुमाएँ भन्ने चाहिँ टिप्न थालेको थिएँ कि। त्यसले गर्दा धेरै काम गर्छु हुँदाखेरि एउटा इमोसनल जर्नलिङ होइन, तपाईँको चाहिँ ट्रेड जर्नल भनौँ न त्यसलाई, ट्रेड जर्नल कुन कुन फेजमा कसरी चाहिँ इमोसन कुन कुन उमा चाहिँ बसेर ट्रेड लिनुभयो, त्यसबाट के सिक्नुभयो, कमाउनु भयो कमाउनु भएन त्यो टिप्ने होइन। अर्को चाहिँ हुनसक्छ ट्रेड लिनुभन्दा अगाडि जुन सबै थोक गरेर प्राइस हालियो, क्वान्टिटी हालियो, ल बाई भन्ने पोजिसन थिच्ने बेला छ नि अथवा सेल भन्ने चाहिँ नि त्यो बटन थिच्ने बेला छ नि हाम्रो टिएमएसको, त्यति बेला चाहिँ एकचोटि सोध्नु पऱ्यो मैले इमोसनल्ली चाहिँ यो डिसिसन लिँदैछु कि म चाहिँ लोजिकल डिसिसन, मेरो लोजिकल इन्टेलेक्टबाट चाहिँ ड्राइभ भइरहेको छु, त्यो सोध्नु, त्यो दुइटा कुरो सोध्यो र चाहिँ आफ्नो पोजिसन स्ट्राटेजी जुनसुकै होस्, स्ट्राटेजीमा फ्लेक्सिबिलिटी छ भने त्यसले चाहिँ नि अलरेडी गुड रिजल्ट दिन्छ जस्तो लाग्छ मलाई। तर त स्ट्राटेजी चाहिँ नि फेल छ भने फ्लेक्सिबल भएर चाहिँ नि चेन्ज पनि गर्न सक्नु पऱ्यो र आफ्नो सधैँको अरूसित भन्दा पनि आफ्नो के छ त, पहिला के थियो अहिले के छ ट्र्याक गरेर चाहिँ अगाडि जान पऱ्यो भन्ने चाहिँ नि लाग्छ मलाई।
हस्, अमूल्य समय उपलब्ध गराइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो विवेक खनाल। उहाँसँग आज हामीले विशेष गरी बजारकै विषयवस्तुमा र उहाँको रणनीतिका विषयवस्तुमा कुराकानी गऱ्यौँ। तपाईँहरूलाई एउटा जानकारी गराउँ, हामीले मोबाइल एप्स लन्च गरेका छौँ र डाउनलोड गरेर एन्ड्रोइड मोबाइलमा मात्रै छ यति बेला, केही टेस्टिङको फेजमा छौँ हामी। डाउनलोड गरेर एकचोटि रिभ्यू गरिदिनु हुन पनि म अनुरोध गर्दछु। यति भन्दै म दिपेश घिमिरे पनि आजलाई बिदा मागेँ। हवस् त, हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।